नेपालको तेस्रो ठुलो गाउँपालिका भौगोलिक क्षेत्रको हिसाबमा ताप्लेजुङ जिल्लाको पनि आधा हिस्सा फक्ताङलुङ गाउँपालिकाले ओगटेको छ। अब जनसङ्ख्याको हिसाबमा कमी छ। अब यसले गर्दाखेरि हामीले विकास निर्माणको क्रममा अगाडि बढ्ने क्रममा चाहिँ जुन हामीले अरू गाउँपालिका अथवा अरू जुन क्षेत्रहरू जस्तो सहज तरिकाले हामीले चाहिँ जुन काम गर्ने जुन त्यो खालको वातावरण मिलेको छैन। अहिले हामीले चाहिँ अब फक्ताङलुङ गाउँपालिकामा चाँडै नै एनटिसी टावर स्थापना गर्नुपर्छ। यो प्रक्रिया र सबै मिलाउँदै जाँदाखेरि नेपाल टेलिकमले सबै त्यो बेहोर्ने गरी जाने हो भने त धेरै समय लाग्छ। बरु स्थानीय तहले नै जुन टेलिकमसँग साझेदारी गर्ने 50% हामी बेहोर्ने गरी बरु काम गरौँ भन्ने हिसाबले हामी लाग्यौँ र असार 21 गते हामीले चाहिँ गाउँपालिकामा चाहिँ प्रतिनिधिको रूपमा हामी शपथ ग्रहण गरिसकेपछि हामी नेतृत्वमा अगाडि बढ्यौँ र मङ्सिर महिनामा चाहिँ सम्पन्न गरेर एनटिसी टावर चाहिँ फक्ताङलुङ गाउँपालिकाको मोरिङ्ला डाँडा अवस्थित ठाउँमा चाहिँ स्थापना गरियो। अहिले सफल पनि भएको छ।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस अनलाइन टेलिभिजनको इस्यु ब्रेकमा हामी आज ताप्लेजुङको सदरमुकाम फुङलिङमा आइपुगेका छौँ र यो इस्यु ब्रेक अरूभन्दा आज अलिकति भिन्न श्रृङ्खलामा समेटिएको छ र हामी यस बीचमा कुराकानी गर्न ताप्लेजुङ जिल्लाको एउटा गाउँपालिका र नेपालको तेस्रो ठुलो गाउँपालिका फक्ताङलुङ गाउँपालिकाका गाउँपालिका अध्यक्ष सरोज एबेङ लिम्बूसँग कुराकानी गर्नेछौँ। यो नेपालको तेस्रो ठुलो गाउँपालिका मात्रै नभएर सम्भावना बोकेको र चुनौती पनि उत्तिकै धेरै भएको गाउँपालिकाको रूपमा मानिन्छ र यो गाउँपालिकाको विकास निर्माण र यो गाउँपालिकामा देखिएका समस्या, चुनौती र अन्य विविध किसिमका विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा त यो नेपालको तेस्रो ठुलो गाउँपालिका भनेर मैले पहिले भनिसकेँ होइन। यो गाउँपालिका तपाईँको एकदम धेरै ठुलो क्षेत्रफलमा फैलिएको छ र यो सम्भावना पर्यटकीय स्थलले पनि सम्भावना उत्तिकै छ र अलैँची खेतीको रूपले पनि उत्तिकै महत्त्वपूर्ण छ होइन। यो गाउँपालिकाको जिम्मेवारी यहाँले जब सम्हाल्नुभयो त्यो पछि चाहिँ यहाँले बुँदागत रूपमा भन्नुपर्दा ठ्याक्कै देखिने गरी के काम गर्नुभयो?
विशेष गरी यस आजको यस कार्यक्रममा मलाई बोलाएर आफ्नो गाउँपालिकाको बारेमा र गाउँपालिकाको चुनौतीको बारेमा र गाउँपालिकाले सफल गरेका कुराहरू, जुन काम गरेका गतिविधिहरू जुन तपाईँहरूले राख्नु पर्दाखेरि स्थानीय तहको संरचना आइरहँदाखेरि सङ्घीयता कार्यान्वयन गर्ने जुन त्यो समय अगाडि बढिरहँदाखेरि हामी स्थानीय तहको जनप्रतिनिधि भएर समय बित्यो, 2 वर्ष बितिसकेको स्थिति छ। ठ्याक्कै हामीले स्थानीय तहमा चाहिँ जनप्रतिनिधि भएर चाहिँ यो नै गरेर अगाडि बढेका छौँ भन्ने खालको हामीलाई नै सन्तोषजनक भएको कामहरू भएको स्थिति छैन। किन छैन भने स्थानीय तहमा जनशक्तिको आवश्यकता एउटा छ। अनि अर्को कुरो त नेपालकै तेस्रो ठुलो गाउँपालिका भएको हिसाबले भौगोलिक विकटता र हरेक चुनौतीहरूले गर्दा पनि हामीले हिजो जनप्रतिनिधि नभइकन पनि हामीले उत्साह जाँगर यो गर्छौँ भन्ने लागे अनुसारको काम गर्न सकेका छैनौँ। त्यही पनि स्थानीय तह हामीले 2 वर्ष हामीले बिताइसकेका छौँ नेतृत्व। त्यो सन्दर्भमा सडक सञ्जालहरू ऐतिहासिक ठाउँहरूमा अथवा गाउँठाउँमा चाहिँ पुगिरहेको स्थिति थिएन। तर 2 वर्षभित्रमा फक्ताङलुङ गाउँपालिकाको 7वटा वडामा 7 वडामा सडक सञ्जालहरू जोडिएको छ। अब यसै गरी अर्को तपाईँको बुँदागत भन्नुपर्दाखेरि शिक्षा क्षेत्रमा फक्ताङलुङ गाउँपालिकामा जम्मा मावि उच्च मावि सबै गर्दा 43वटा विद्यालयहरू रहेका थिए। तर हामीले स्थानीय सरकारले पाएको अधिकारलाई प्रयोग गरेर स्कुलहरू चाहिँ मर्ज गरेर 40वटा बनाएका छौँ। त्यो मतलब किन हो भने गुणस्तर शिक्षा हासिल गर्नको लागि हामीले के स्कुलहरू मर्ज गरेर त्यहाँका स्कुलका टिचरहरूलाई चाहिँ आवश्यक भएको विद्यालयमा चाहिँ हामीले चाहिँ कामकाज गर्नको लागि खटाएका छौँ र त्यो उपलब्धि आएको छ। अनि विशेष त मूलत हामीले फक्ताङलुङ गाउँपालिकामा जुन सदरमुकामदेखि धेरै दुर्गम भएको वडाहरूमा अहिले तपाईँको बर्खामा नभइकन हिउँदोमा चाहिँ सवारी साधनको माध्यमबाट तपाईँको आवश्यक खाद्य पदार्थहरू जुन ढुवानी गर्ने सहज भएको छ। सम्बन्धित वडा वडाहरूमा चाहिँ सडक सञ्जालले जोडिएको छ। अहिले बर्खाको मौसममा चाहिँ यो तमर नदीले गर्दाखेरि त्यो असहज वातावरण भएको छ। तर 6 महिनादेखि 8 महिनासम्म चाहिँ जुन सडक सञ्जालले जोडिसकेपछि स्थानीय तह अथवा स्थानीय सरकार आएको स्थानीय समुदायले अनुभूति पाएको छ।
र ठ्याक्कै यहीँनिर मैले तपाईँले सडक सञ्जालको कुरा गर्नुभयो होइन। अब नेपाल सरकारले चाहिँ सुखी नेपाली समृद्ध नेपालको जुन किसिमको परिकल्पना गरेको छ त्यसमा सडक सञ्जाल मात्र नभएर सूचना, सञ्चार, शिक्षालाई जोडेको छ होइन। शिक्षाको तुलनामा त विद्यालय मर्ज गरेर गुणस्तरीय शिक्षा दिने भन्ने कुरा गरिसक्नुभयो, तर सञ्चारको क्षेत्रमा चाहिँ यो गाउँपालिकामा अलिकति धेरै असहजता चाहिँ देखिँदो रहेछ। जस्तो म पनि भर्खरै ताप्लेजुङको सदरमुकामबाटै गाडी यात्रा हुँदै, पैदल यात्रा हुँदै कञ्चनजङ्घा बेस क्याम्पसम्म पुगेँ, घुन्साको यात्रा हुँदै होइन। त्यो क्षेत्रमा फोन सुविधा छैन होइन। अनि सडक सञ्जाल पनि तपाईँको रानीपुलबाट झन्डै 3 दिन जति हिँड्नुपर्छ घुन्सा मात्रै पुग्न, बेस क्याम्प आउँदा टाढा नै छ होइन। त्यस्तो किसिमको चाहिँ जुन यो भौगोलिक विकटता छ, यसलाई चाहिँ विकास गर्नुको निमित्त तपाईँको गाउँपालिकाले चाहिँ कस्तो किसिमका योजनाहरू बनाएको छ अथवा बनाउने प्रक्रियामा छ?
अहिले जुन सडक सञ्जाल सँगसँगै भन्नुपर्दाखेरि सबै स्थानीय तहको सबै टोलमा पुगेको स्थिति छैन। सम्बन्धित 7वटा जम्मा फक्ताङलुङ गाउँपालिकामा जम्मा 7वटा वडाहरू पर्दछन्। 7वटा वडामा वडासम्म चाहिँ सबै वडामा चाहिँ सडक सञ्जाल छोएको स्थिति छ। सञ्चारको क्षेत्रमा भन्ने हो भने हामी स्थानीय तहको निर्वाचन भइसके सम्पन्न भएपछि मतगणनाको समयमा फक्ताङलुङ गाउँपालिकामा सञ्चारको माध्यमबाट मतगणना चाहिँ बाहिर अथवा तपाईँको जनता समक्ष पुर्याउनलाई, मिडियामा लानलाई समस्या भएको थियो। त्यहाँ कुनै पनि एनटिसी, तपाईँको एनसिएल कुनै पनि टावरको स्थापना भएको स्थिति थिएन। स्काईको माध्यमबाट चाहिँ जुन ठाउँ ठाउँमा चाहिँ सुचारू हुन्थ्यो, तर तापेथोकको अहिलेको गाउँपालिका भएको स्थानमा कुनै पनि तपाईँको जुन टेलिफोन सम्पर्क नभएपछि समस्या आउँथ्यो। ताप्लेजुङ जिल्लाको सबैभन्दा पछि मतगणना सकिएको, पछि मात्रै परिणाम आएको गाउँ जुन गाउँपालिका स्थान तहको मतगणना स्थल पनि फक्ताङलुङ गाउँपालिकाको हो। त्यो किनभने त्यहाँ सञ्चारको आवश्यकताले गर्दा। अब हामी स्थानीय तहमा आइसकेपछि हामी पहिलो बैठक अथवा दोस्रो बैठकमा छलफल गर्दै गइसकेपछि अहिले हामीले चाहिँ अब फक्ताङलुङ गाउँपालिकामा चाँडै नै एनटिसी टावर स्थापना गर्नुपर्छ। यो प्रक्रिया र सबै मिलाउँदै जाँदाखेरि नेपाल टेलिकमले सबै त्यो बेहोर्ने गरी जाने हो भने त धेरै समय लाग्छ। बरु स्थानीय तहले नै जुन टेलिकमसँग साझेदारी गर्ने 50% हामी बेहोर्ने गरी बरु काम गरौँ भन्ने हिसाबले हामी लाग्यौँ र असार 21 गते हामीले चाहिँ गाउँपालिकामा चाहिँ प्रतिनिधिको रूपमा हामीले शपथ ग्रहण गरिसकेपछि हामी नेतृत्वमा अगाडि बढ्यौँ र मङ्सिर महिनामा चाहिँ सम्पन्न गरेर एनटिसी टावर चाहिँ फक्ताङलुङ गाउँपालिकाको मोरिङ्ला डाँडा अवस्थित ठाउँमा चाहिँ स्थापना गरियो। अहिले सफल पनि भएको छ। त्यसको माध्यमबाट अहिले धेरै वडाहरूमा चाहिँ टेलिफोन सम्पर्कसँग चाहिँ जोडिएको छ, केही सुधारात्मक पक्षमा छ र यो सँगसँगै अहिले भर्खरै मात्रै आज बिहान मात्रै सुचारूमा आएको छ। स्थानीय तहले नै हामीले सम्बन्धित मन्त्रालयमा, सम्बन्धित तपाईँको जुन टेलिकममा हामीले चाहिँ स्थानीय तह हुँदै प्रदेश र सङ्घीय का हाम्रा मान्यज्यूहरूसँग कोर्डिनेसन गरेर हाम्रो फक्ताङलुङ गाउँपालिकाको विभिन्न ठाउँहरूमा चाहिँ टेलिकमको टावरहरू स्थापना गरिनुपर्छ भन्ने खालको जुन लबिङको हिसाबले अगाडि बढिरहँदाखेरि जुन अहिले भर्खरै सफल भएको छ घुन्साको एउटा टावरमा पनि, त्यो टावर बनाउने कुरामा पनि त्यो भवन चाहिँ स्थानीय तहबाट विनियोजित गरेको रकमको माध्यमबाट त्यो तयार भयो। तयार भइसकेपछि नेपाल टेलिकमबाट चाहिँ अहिले प्राविधिक साथीहरू गएर आज बिहान मात्रै सुचारू आएको छ। अब त्यो सुचारूले त्यहाँको सीमित एरियालाई मात्रै अहिले सेवा पुगेको स्थिति छ। अनि तल मोरिङ्गा डाँडाले पनि सीमित एरियालाई मात्रै कभर गरेको छ भने अझै धेरै ठाउँहरूमा चाहिँ टेलिकमको ब्रान्चहरू राख्नुपर्ने आवश्यकता देखिन्छ। अनि फोक्ताङलुङ गाउँपालिकाको चाइना बोर्डरसँग जोडिएको ओलाङचुङ गोला बजारमा सञ्चारको समस्या एकदमै रहेको छ। अब त्यहाँ पनि चाँडै नै सञ्चार क्षेत्रसँग त्यो जोडिनुको लागि चाहिँ त्यहाँ पनि एनटिसीको शाखा टावरको लागि स्थापना गरिनुपर्छ भन्ने हिसाबले हामीले स्थानीय तहले चाहिँ हामीले चाहिँ जुन सम्बन्धित जुन कार्यालयमा चाहिँ हामीले अनुरोध गरेका छौँ, निवेदन गरेका छौँ। यसले गर्दाखेरि समग्र रूपमा स्थानीय तह अथवा फक्ताङलुङ गाउँपालिकामा म के भन्न चाहन्छु भने नेपालको तेस्रो ठुलो गाउँपालिका भौगोलिक क्षेत्रको हिसाबमा ताप्लेजुङ जिल्लाको पनि आधा हिस्सा फक्ताङलुङ गाउँपालिकाले ओगटेको छ। अब जनसङ्ख्याको हिसाबमा कमी छ। यसले गर्दाखेरि हामीले विकास निर्माणको क्रममा अगाडि बढ्ने क्रममा चाहिँ जुन हामीले अरू गाउँपालिका अथवा अरू जुन क्षेत्रहरू जस्तो सहज तरिकाले हामीले चाहिँ जुन काम गर्ने जुन त्यो खालको वातावरण मिलेको छैन।
जस्तो मैले तपाईँलाई यहीँनिर रोकेँ होइन, ओलाङचुङ गोलाको कुरा पनि गर्नुभयो।
किन?
ओलाङचुङ गोलातिर त अलिकति त्यो नेसनल इन्ट्रेस्टको कुरा भएको हुनाले चाइनासँग जोडिने बोर्डरसँग सडक सञ्जाल र फोन सेवा सायद अलि छिटै देखिने गरी नै जोडिनेछ भन्ने आशा छ। त्यहाँ सडक सञ्जाल त जाँदै पनि छ त्यहाँनिर होइन। तर यो चाहिँ जुन कञ्चनजङ्घा बेस क्याम्प स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने स्थान हो, त्यहाँ चाहिँ अलिकति तपाईँको चाहिँ ट्रेकिङ रुट पनि अलिक अप्ठ्यारो टाइपको रहेछ होइन, माथि उकालो धेरै लाग्नुपर्ने त्यस्तो किसिमको रहेछ। तपाईँहरूले चाहिँ आम्जिलेसाभन्दा तलतिरको फेदीबाट चाहिँ सिधा बाटो लानु खोज्नु भएको छ। तर त्यहाँका स्थानीयको गुनासो के छ भनेपछि हामी त्यो बाटो हुँदै जाँदा हामी त्यहाँको स्थानीयसँग कुराकानी गरेका थियौँ। हामीलाई विस्थापित गराउने गरी हाम्रा कुरा सुनिएन, गाउँपालिकामा हामी धेरै पटक गयौँ होइन, हाम्रो चाहिँ कुरै सुनिँदैन, हामीलाई त मान्छे जस्तो लाग्दैन, उहाँहरूले चाहिँ जबरजस्ती तलैबाट लानु खोज्नु भएको छ कि हामीलाई पनि चाहिँ एक ठाउँमा लगेर चाहिँ स्थापित गर्नु पऱ्यो अथवा हामीलाई एक ठाउँमा अलिकति चाहिँ व्यापार व्यवसाय गर्ने ठाउँ दिनु पऱ्यो, होइन भने त हाम्रो यो लगानी सबै डुब्छ, ऋण खोजेर चाहिँ लगानी गरेका छौँ भन्ने किसिमको गुनासो छ। त्यसलाई सम्बोधन गर्नलाई गाउँपालिकाले के कस्ता तयारी गरेको छ?
यो विषयमा पटक पटक गाउँपालिकामा छलफल गरेका छौँ, त्यहाँका समुदायलाई बोलाएर गाउँ कार्यपालिकामा छलफल गरेका छौँ। जुन हामीले स्थानीय तहले चाहिँ जुन अघि कुरा आएको छ समृद्ध नेपाल अनि सुखी नेपाली बनाउनुको लागि उत्तिकै स्थानीय तहले पनि भूमिका खेल्नु हाम्रो कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नुको लागि त आन्तरिक पर्यटन र बाहिर पर्यटनहरूलाई प्रशस्त मात्रामा फक्ताङलुङ गाउँपालिकाको क्षेत्र विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले हाम्रो कञ्चनजङ्घा मात्र नभएर विभिन्न तपाईँको दर्जनौँ त्यहाँको पोखरीहरू छन्, ओझेलमा परेका छन्। आन्तरिक क्षेत्रमा विभिन्न झरनाहरू तपाईँ ओझेलमा परेका छन्। यिनीहरूलाई प्रचार प्रसार गर्ने अनि आन्तरिक र बाहिर पर्यटनहरूलाई प्रशस्त मात्रामा भित्र्यायो भने स्थानीय तह हुँदै सङ्घीय सरकार प्रदेश सरकार हुँदै सम्पूर्ण तपाईँको नेपालकै आर्थिक स्थितिमा चाहिँ जुन यसले चाहिँ टेवा पुग्दछ भन्ने हामीले चाहिँ मूल उद्देश्यका साथ हामीले जुन के हो भने जुन बिग्रेको बाटोहरू सुधार गर्दै लाने, साँग्रोपन अघि तपाईँ पुगेर आउनुभयो, जति साँग्रो छन् त्यो तपाईँहरू जाँदाखेरि लामाटारदेखि अलि मासतिर गइसकेपछि एउटा जो भिरको पहराबाट बाटो निकालेको छ, त्यहाँ पनि स्थानीय सरकारको फक्ताङलुङ गाउँपालिकाको साझेदारी कार्यक्रमबाट त्यो बनेको छ यसपटक। अनि त्यसदेखि माथि गइसकेपछि पर्यटनहरूलाई धेरै असजिलो हुने, धेरै उकालो हिँड्नुपर्ने, धेरै समय खर्चिनु भयो। अब अहिले स्थानीय तहले चाहिँ हामीले के चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ जुन समस्या देखियो भने आफै पनि पुगेका छौँ, त्यो समस्यालाई समाधान गर्नको लागि आन्तरिक र बाहिर पर्यटनहरूलाई सहज तरिकाले जुन पदमार्गमा चाहिँ आवजात गर्न सहज बनाउनुको लागि त्यो बाटो छुटिनुपर्छ, छुटाउनुपर्छ। 1 घन्टादेखि 1.5 घन्टासम्म त्यो समय बचत हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अम्जिलेसादेखि मुनि सिधै थाङ्गेमसम्म चाहिँ बाटो निकाल्ने भनेर चाहिँ स्थानीय तहले बजेट विनियोजन गरेका छौँ। त्यो अनुसार काम सुरु भइरहेको स्थिति छ। त्यो भइरहँदाखेरि अम्जिलेसाको समुदायहरूलाई स्थानीय तहले वञ्चित गराउने उद्देश्य होइन। व्यापार र व्यवसाय अनि तपाईँ पर्यटनमा आय आर्जनको जीविकोपार्जन गर्नको लागि उहाँहरूलाई थाङ्गेम भन्ने ठाउँमा गाउँपालिकाले के गर्नुपर्दछ त्यो ठाउँमा सेटल गराउनु, त्यहीँ नै हो व्यवस्थित होटलहरू सञ्चालन गर्ने, होमस्टे सञ्चालन गर्ने, बरु केही तपाईँहरूको सिप छ त्यो सिपलाई व्यवस्थापन गर्ने अनि जीविकोपार्जन अनि व्यावसायिक तरिकाले लाग्नुहुन्छ भने कति घरधुरीलाई वञ्चित हुन्छ, त्यो वञ्चित भएको घरधुरीले थाङ्गेममा लगेर व्यवस्थापन गर्नुको लागि बरु गाउँपालिकाले केही अनुदान कार्यक्रमहरू दिने, त्यहाँ सेटल गराउने हाम्रो उद्देश्य हो। त्यही अनुसार हामीले कन्भिन्स गरेका छौँ। तर उहाँहरूको बुझाइ अलिकति हाम्रो बुझाइ र उहाँहरूको बुझाइ चाहिँ अलिक गलत भएको हिसाबले उहाँहरूको बुझाइ त्यो हुन आएको छ। यसले गर्दाखेरि हामीले जुन यो नीति कार्यक्रम बनाउँदाखेरि त्यो बाटो तल्लो बाटो हामी सुचारू गर्छौँ अनि यो नीति कार्यक्रम बनाउँदाखेरि विशेष प्राथमिकता दिएर उहाँहरूलाई थाङ्गेममा चाहिँ होटल व्यवस्थापन जुन व्यावसायिक रूपले चाहिँ सञ्चालन गर्ने कतिजना हुनुहुन्छ ती समुदायहरूलाई चाहिँ हामी गाउँपालिकाले सम्बोधन गर्नेछौँ।
त्यो यो विकासको कुरा भयो होइन। तपाईँको अब अलिकति म चाहिँ कृषितिर जान्छु, पशुपालनतिर। हामी कुन्साबाट खम्बाछेन भन्ने जुन क्याम्प छ त्यो क्याम्पमा पुग्दा त्यहाँ एकजना कृषकले चाहिँ तपाईँको झन्डै 50-60 को हाराहारीमा याक पाल्नु भएको रहेछ। पहिले चाहिँ घुन्साको स्थानीयवासीको 10-12वटा भन्दा बढी गोठ थियो अरे, उहाँहरूको चाहिँ 50-60, 100को सङ्ख्यामा प्रत्येक घरले चाहिँ याकहरू पाल्ने प्रचलन थियो अरे। तर अहिले कस्तो भएछ भने एउटा च्याङ्गो भन्ने हुँदो रहेछ, यो चाइनाबाट तिब्बतबाट आउने होइन च्याङ्गो र हिमचितुवा लगायतका चाहिँ जङ्गली जनावरले उनीहरूको चाहिँ याक मारिदिने। तर उहाँहरूले चाहिँ पशु बिमा चाहिँ गरौँ त भन्दा गाउँपालिका भवन आयौँ रे, हामी जाँदा उहाँहरूले हामीसँग पोख्नु भएको दुखेसो तपाईँहरूले चाहिँ माथिसम्म पुर्याइदिनु भयो भने हामीलाई राहत हुन्थ्यो भन्दै उहाँहरूले कुरा राख्नु भएको थियो होइन। अनि चाहिँ त्यस्तो किसिमको समस्या हुँदा पनि हामीले ताप्लेजुङमै पुगेर पनि हामीले यो हाम्रा पशुको बिमा गर्न पाएनौँ।
होइन, यो किक्याप भन्ने जुन संस्था छ उहाँहरूले चाहिँ हिमचितुवाले खायो भने मात्रै 8,000 एउटा चौरी के अरे याक बराबर 8,000 दिनुहुन्छ अरे, एउटै याकको 80,000देखि 1 लाखसम्म पर्छ, 8,000ले के हुन्छ र भन्ने गुनासो गर्नुभएको थियो होइन। उहाँहरूको त्यो किसान जो किसान हुनुहुन्छ उहाँहरूको पशु बिमाको लागि गाउँपालिकाले पहल नगरे हो या पहल गर्दै हुनुहुन्छ या के छ यो बारेमा?
यो सन्दर्भमा चाहिँ फक्ताङलुङ गाउँपालिकाको 4वटा वडाहरू संरक्षण क्षेत्र अन्तर्गत पर्दछन्। अनि संरक्षण क्षेत्र, कञ्चनजंघा संरक्षण क्षेत्र आयोजना र कञ्चनजंघा संरक्षण व्यवस्थापन परिषद समुदाय हस्तान्तरण भएको छ। समुदायको अधिकार र समुदायले के के काम गर्ने, पशु सम्बन्धी, कृषि सम्बन्धी अनि संरक्षण सम्बन्धी के के काम गर्ने भन्ने नियम विनियमहरू व्यवस्थापन परिषद अन्तर्गत छन्। उपभोक्ता समिति बनेर समूहहरू छन्। अब हामीले अरू गाउँपालिकाहरू जस्तो सहज तरिकाले काम गर्ने वातावरण छैन। किन छैन? नियमहरू होइन, अनि तपाईँको नियमहरू बाझिएको छ। एकल अधिकार पनि स्थानीय तहले सहज तरिकाले आफ्नै तरिकाले चाहिँ त्यहाँ चाहिँ जुन डिसिजन गर्ने स्थिति पनि देखिँदैन। किन देखिँदैन? साझा अधिकार र एकल अधिकारहरू छन्। अनि संरक्षण क्षेत्रभित्र चाहिँ तापेथोक, गेलेप अनि ओलाङचुङ हुँदै माथि संरक्षण क्षेत्र अन्तर्गत पर्छ। त्यो संरक्षण क्षेत्र अन्तर्गत पर्दाखेरि अब हामी जनप्रतिनिधिहरू पनि जुन तलतिर तपाईँको 7वटा वडामा बाहिर तपाईँको वडाहरू जस्तो सहज तरिकाले त्यहाँ काम गर्न अथवा सहज तरिकाले निर्णय गरेर कार्यान्वयन गर्ने स्थिति पनि छैन। किन छैन? संरक्षण क्षेत्रको नियमावलीमा एउटा कुरा छ, अनि स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाइडलाइन दिएको स्थानीय तह सञ्चालन कार्यविधिमा चाहिँ अलिक छुट्टै छ। अब मैले एउटा उदाहरण के दिन्छु भने बालुवा उत्खनन गर्ने कुरामा अनि गिटी बालुवा उत्खनन गर्ने कुरामा गाउँपालिकाकै अधिकार छ भनेर एकल अधिकारमा छ, तर संरक्षण क्षेत्रभित्र उसको अधिकार देखिन्छ। भनिसकेपछि के नियमावलीहरू पनि सङ्घीय सरकार अन्तर्गत रूपमा परिमार्जन हुँदै व्यवस्थित हुँदै जानुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यो बिमाको विषयमा चाहिँ संरक्षण क्षेत्रभित्र नै पहिले अघि हामी गर्दैछौँ भन्ने खालको हिसाबले अब अलिकति फक्ताङलुङ गाउँपालिकाको हिमाली क्षेत्रमा चाहिँ जुन पशुपालनको जुन व्यवसायिक तरिका लागेका छन् अनि 54 सालमै तपाईँको संरक्षण क्षेत्र चाहिँ नेपाल सरकारले समुदाय हस्तान्तरण भएर आएको छ। अनि बालीको सम्बन्धमा अनि पशुको सम्बन्धमा चाहिँ पहिलेदेखि नै संरक्षण क्षेत्रले त्यो व्यवस्थापन गरेको छ भन्ने सुनेर हामीले यो कार्यक्रम अगाडि बढाएको छैनौँ। तर आज यो जुन मिडिया अन्तर्गत तपाईँले मलाई जुन स्मरण गराउनुभयो यो विषयमा अवश्य पनि व्यावसायिक तरिकाले चौनी पालन, याक पालन अथवा च्याङ्रा पालनदेखि लिएर इत्यादि उहाँहरू लाग्नु भएको छ। यसको संरक्षण सम्वर्धन गर्नको लागि अब गाउँपालिकाले नीति बनाएर त्यो होइन, नेपाल सरकार अन्तर्गतै बनेको नीति कानुनलाई मानेर जुन पशु सम्बन्धी चाहिँ बिमा गर्ने चाहिँ प्रक्रियाहरू, भूमिकाहरू गाउँपालिकाले अबको दिनदेखि हामी अगाडि बढाउँछौँ। यो चाहिँ संरक्षण क्षेत्रलाई हामी कोर्डिनेसन गर्नेछौँ। संरक्षण क्षेत्रको नीति र तपाईँको त्यहाँ चाहिँ नियमावलीमा फरक छ भने त्यसलाई के गर्न सकिन्छ भन्ने हिसाबले हामी
जस्तो यो पशु बिमा त तपाईँको चाहिँ नेपाल सरकारले नै गरेको छ। कृषि बिमामा तपाईँको टमाटर खेती गर्नुभयो भने पनि त्यसको बिमा गर्न मिल्छ होइन। उहाँहरू त व्यावसायिक ढङ्गले नै पालेको, अहिले विस्थापित हुँदै गएको छ थुप्रै किसानहरू भन्ने किसिमको गुनासो छ। भनेपछि पशु बिमा गर्न त संरक्षण परिषदले रोक्ला र?
त्यो रोक्ने स्थिति त हुँदैन। मैले भन्नु खोजेको चाहिँ पहिले नै गरिसकेको छ भने हामी
उहाँहरूले जस्तो किक्यापमा गर्नुभएको छ होइन, एउटै याकको चाहिँ तपाईँको 80,000देखि 1 लाखसम्म पर्छ भन्नुहुन्छ उहाँहरूले। तर किक्यापको सिस्टम चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने जब याकलाई चाहिँ हिमचितुवाले मार्छ तब मात्रै उहाँहरूले 8,000 पाउनुहुन्छ। तर च्याङ्गो भन्ने उनीहरू टिबेटियनको एउटा ब्वाँसो, त्यसले मार्दा पनि नपाउने र अन्य जङ्गल जनावरले मार्दा पनि नपाउने रहेछ। तर उहाँहरूको गुनासो कस्तो थियो भने जस्तो चितुवाले मार्यो भने हामीले 8,000 पाउनुहुँदा त्यसको मासु बेच्यो भने 40,000 पाइन्छ। भनेपछि हामी किसान चाहिँ लाभान्वित हुने त वातावरणै छैन, हामी त पलायन हुनुको विकल्पै छैन भन्ने उहाँहरूको त्यो गुनासो छ। यसलाई त स्थानीय सरकारले सम्बोधन गर्नु पर्ला नि।
यो सम्बोधन गर्न आवश्यकता हो। तर के हो भने किसान साथीहरूले पनि स्थानीय सरकार अथवा गाउँपालिका भइरहँदाखेरि होइन, अब पशु शाखा अन्तर्गत उहाँहरूको व्यवसाय पनि दर्ता हुनु पर्यो अनि गाउँपालिकाले दिने तथा अनुदान दिने कार्यक्रम गर्ने कुरा हामीले दिने हो। त्यो चाहिँ एक आपसमा दिने र दिनेको जुन प्रक्रिया त पुरा गर्नु पर्यो नि।
जस्तो उहाँले तपाईँ ठ्याक्कै कुरा ल्याउनु भयो होइन, यो तपाईँको जुन एकाइ छ उहाँमा त्यसमा पनि आएर हामीले कुरा राख्यौँ बिमाको बारेमा, तर उहाँहरूले पनि हुन्छ हुन्छ चाहिँ भन्नुभएको छ, अहिलेसम्म गरिएको छैन। हामीले चाहिँ कति तिर्नुपर्छ बिमा गरेको त्यो हामी तिर्न तयार छौँ, तर हाम्रो पेसा जुन छ यो चाहिँ सेक्योर हुनु पर्यो। हाम्रो पेसा नै धरापमा पर्ने गरी त हामी त पाल्न सक्दैनौँ।
हामी बेच्नुपर्छ, हामी पलायन हुनुपर्छ भन्ने कुरा छ। यो त फेरि गम्भीर विषय छ नि।
यो विषयमा चाहिँ उहाँहरूले अब ठ्याक्कै गाउँपालिकामै आएर चाहिँ यो सन्दर्भमा चाहिँ जुन कुरा उठानु भएको छ जस्तो मलाई लागेको छैन, होइन। अब बाटोमा भेट्दा कुनै हामी जुन अनुगमनमा जाने बाटोमा, घुन्साइ जाने बाटोमा कि त काहीँ कोही कुरा भएको होला, तर गाउँपालिकाको पशु शाखामा आएर उहाँले कुरा राख्नु बित्तिकै त्यो कार्यक्रमहरू अगाडि बढ्छ। किन बढ्छ भने हामीले जुन घुन्सा जस्तै क्षेत्र, ओलाङचुङ गोलाको पनि अझै माथि याङमा क्षेत्रमा, त्यो याङमा क्षेत्रमा हामीले पशु सम्बन्धीको हामीले शिविर सञ्चालन गरेका छौँ। त्यो शिविरमा चाहिँ जुन त्यहाँका पशु व्यवसायहरूलाई चाहिँ पशु जुन व्यावसायिक तरिकाले लागेका साथीहरूलाई चाहिँ अब जुन योभन्दा अगाडि चाहिँ तपाईँको त्यस्तो खालको औषधिहरू प्रयोग नगरेको स्थिति पनि पाइयो हामीले चाहिँ। यसले गर्दाखेरि के हो भने कतिवटा गोठ छन् त भन्ने खालको स्थानीय सरकारले एवात्तै हामी थाहा जानकारी नहुनु पनि सक्छ, तर हामीसँग डाटा हुनको लागि त स्थानीय तहमा चाहिँ गाउँपालिकामा आएर व्यावसायिक दर्ता गर्दाखेरि र उनीहरूले व्यावसायिक दर्ता गरिसकेपछि यो फल्ना ठाउँमा चाहिँ यतिवटा गोठहरू छन्, यतिजना चाहिँ पशु चाहिँ व्यावसायिक रूपमा चाहिँ लागेको छन् पशुपालनमा भन्ने खालको हामीहरूको डाटा हुन्थ्यो। अनि यति साथीहरूलाई चाहिँ वन्यजन्तुबाट चाहिँ उहाँहरूलाई चाहिँ समस्या आएको छ, यसले गर्दाखेरि बिमा गरिनुपर्छ, यो माध्यमबाट त्यहाँ चाहिँ पुऱ्याउनुपर्छ भन्ने हाम्रो जुन कन्सेप्ट अगाडि बढ्छ। तर अहिले मलाई लाग्छ गाउँपालिकामै आएर बिमाको प्रक्रिया के हो, हामीले बिमा गरिनुपर्छ भन्ने अहिलेसम्म चाहिँ व्यावसायिक रूपमा एकजना पनि आएको मैले पाएको छुइनँ। यो उहाँहरूले चाहिँ निवेदन दिएर आउनुभयो, प्रक्रिया पुऱ्याउनु भयो भने मैले अघि भने पशु सम्बन्धी चाहिँ हामीले केही अनुदान कार्यक्रमहरू पनि ल्याएका छौँ, कृषिमा पनि ल्याएका छौँ। कृषिको एकैछिन पशुमा हामीले जुन पोहोर पनि हामीले त्यहाँ चाहिँ चौरी एउटा तपाईँको अनि ल्याक दुईवटा विषयमा चाहिँ ओलाङचुङ गोला र घुन्सामा चाहिँ हामीले बिउ वितरण पनि गरेका। तर हामी स्थानीय तहले त्यो गरेको भन्ने चाहिँ तपाईँले सुनाउनु बिर्सेछन्। यसले गर्दाखेरि अब प्रक्रियामा उहाँहरू आउनुभयो भने पशु बिमा गर्ने क्रममा हामी उहाँहरूलाई कन्सेप्ट र हामी भूमिका दिन्छौँ।
पशु बिमाको कुरा यो रह्यो होइन। म अलिकति तपाईँको अब यो विकास क्षेत्र, विकास निर्माणकै कुरा पुग्छु। जस्तो गाउँपालिका चाहिँ हाम्रो यो सिमानामा हेर्दाखेरि जनसङ्ख्याको हिसाबले मैले कुरा गरिनँ, क्षेत्रफलको हिसाबले हेर्दा जस्तो तपाईँ चाहिँ यो हाम्रो यो नगरपालिका फुङलिङ नगरपालिका सिद्धिएपछि र माथि चाहिँ तपाईँको कञ्चनजङ्घा बेस क्याम्पभन्दा अझै माथि पर्छ क्यारे, त्योबाट तल आउँदा गाउँपालिका धेरै यता छ होइन। त्यहाँको जनतालाई चाहिँ सेवा प्रवाहमा एकदम समस्या छ। जस्तो उनीहरू गाउँपालिकाको सेवा लिन मात्रै एक दिन हिँडेर पनि नपुगिने स्थिति छ। यसको लागि तपाईँहरूले सम्पर्क कार्यालय अथवा शाखा कार्यालय त्यस्तो किसिमको केही राख्ने योजना बनाउनु भएको छ या के छ?
अहिले हामीले त्यो नै ठ्याक्कै सम्पर्क कार्यालय र जुन ब्रान्च राख्ने भन्ने सोचमा छैनौँ। नेपाल सरकारको कार्यालयमा चाहिँ के हुन्छ भने ठ्याक्कै तपाईँको आइएनजिओ जस्तो चाहिँ तपाईँको छुट्टै शाखा ब्रान्च राख्ने हुँदैन होला भन्ने खालको मेरो बुझाइ हो। तर के हो भने लामो दूरी छ, आवतजावत गर्न सहज असहज हुन्छन्। तर हामी के गरेका छौँ भने वडा अध्यक्ष र वडा सचिव सम्बन्धित, अहिले त तपाईँहरू घुन्सा पुग्नु भएको छ, घुन्सादेखि बिच बाटोमा त तपाईँको जुन बस्ती नै छैन। तर त्यसले गर्दाखेरि सहज के बनाएको छौँ भने जुन योजना कार्यान्वयन गर्नको प्राविधिक हामी खटाइदिन्छौँ, प्राविधिक खटाइदिन्छौँ अनि वडा अध्यक्ष वडा सचिव अनि सम्बन्धित ठाउँमा गइसकेपछि त्यहाँ हुने समस्याहरू ती समाधान हुनेछन्। सिफारिसका कुराहरू अनि केही तपाईँको नागरिकताका सिफारिसदेखि लिएर हरेक सिफारिसका कुराहरू समय समयमा सम्बन्धित वडामा पनि पुगेका छन्। यसले गर्दाखेरि अनि पहिले चाहिँ के भएको थियो भने स्थानीय तहको संरचना तयार हुँदै गर्दाखेरि फक्ताङलुङ गाउँपालिका अहिले तापेथोक केन्द्र सहज तरिकाले सिफारिस भएर आएको होइन। फक्ताङलुङ गाउँपालिकाको केन्द्र चाहिँ अझै विवादित भएर चाहिँ तपाईँको सिवा भन्ने ठाउँमा लिङ्खिम अहिले फक्ताङलुङ गाउँपालिका वडा नम्बर 3 को सिवा बजारमा ठ्याक्कै गाउँपालिका नगरपालिकाको सीमा क्षेत्रमा जोडेको त्यो बजारमा चाहिँ जुन यहाँबाट गाउँपालिकाको सीमाङ्कन आयोगमा चाहिँ सिफारिस भएर गएको थियो राजनीतिक दलको सहमति अनुसार। तर माथिल्लो बेलको समुदायहरूको आवाज र त्यहाँको जुन समुदायको मागलाई नेतृत्व गर्दै म आफै सीमाङ्कन आयोगसम्म पुगेको छु। त्यो जुन फक्ताङलुङ गाउँपालिकाभरिको म्याप नक्सा अनि क्षेत्रफल अनि चाहिँ गाउँपालिकाको केन्द्र भनेर चाहिँ हामी सम्बन्धित सीमाङ्कन आयोगमा पुगेर बहस गरेर हामीले माग गरेका छौँ। त्यसअनुसार तापेथोकसम्म आएको, नत्र केन्द्रको हिसाबमा चाहिँ लेलेपदेखि अझै माथि राख्नुपर्ने, तर जनसङ्ख्या फेरि माथि अलिक कम। यसले गर्दाखेरि तापेथोकसम्म चाहिँ अहिले हेर्दाखेरि जनसङ्ख्याको जुन म्याप मात्रै हेरेर होइन, जनसङ्ख्याको जुन क्षेत्रगत हिसाब र बस्तीगत हिसाबले हेर्ने हो भने तापेथोक ठिक ठिकै हुन्छ।
तर ओलाङचुङ गोरा र लेलेपको तपाईँको जुन अहिले पुगेर आउनुभयो घुन्सा क्षेत्रको समुदायलाई अलिक मार छ। त्यो मार हुँदाखेरि हामीले ब्रान्च चाहिँ कि त दिँदाखेरि धेरै ठाउँ दिनु पर्यो। मैले अघि भने एनजिओ आइएनजिओको चाहिँ धेरै ठाउँमा राख्न मिल्छ होला, तर मलाई लाग्छ स्थानीय सरकारले चाहिँ जुन कार्यालय सञ्चालनको लागि त्यसरी एनजिओकै नकल गरेर धेरै ठाउँमा राख्दाखेरि केही समस्याहरू आउन सक्छ भन्ने हिसाबले चाहिँ समय समयमा चाहिँ हामीले चाहिँ सेवा दिन पुग्ने अनि योजना कार्यान्वयन गर्नको लागि त जुन गाउँपालिकामै आउनु पर्यो, निकासा गर्न, सम्झौता गर्न अनि इत्यादि अन्य कामको लागि चाहिँ समय समयमा गाउँपालिकाको जुन कामकाज गर्नको लागि चाहिँ सम्बन्धित विभिन्न कृषि शाखा, स्वास्थ्य शाखा होइन, अनि पशु शाखाका कर्मचारी साथी अनि वडा अध्यक्ष अनि तपाईँको वडा सचिवहरू जाने अनि त्यहाँको कामहरू गर्ने अहिलेसम्म त्यो खालको हामीले चाहिँ काम गरिरहेको छौँ।
जस्तो तपाईँहरूले यसरी एउटा प्रभावकारी काम गरिराख्नु भएको छ, तपाईँ आफै पनि युवा हुनुहुन्छ होइन। म अलिकति फेरि त्यो खम्बाछेनमै पुगेँ। जस्तो त्यहाँको पहिला जुन किसिमको त्यहाँको बसाइ छ, अहिले जुन उता बाहिरबाट टिबेटबाट चाहिँ बसाइसराई गरेर उनीहरूको सदियौँदेखिको पुर्खा आएर त्यहाँ बसेको होइन, त्यो खम्बाछेनमा चाहिँ अलिकति कस्तो रहेछ भने जग्गाको समस्या रहेछ। उनीहरू चाहिँ आफ्नो धनी पूर्जा लाल पूर्जा चाहिँ नपाएको, तर उनीहरूको पहिलो सुरुको चाहिँ उद्गम थलो भन्दो रहेछ उनीहरू। उद्गम थलो चाहिँ खम्बाछेनमा भएको, तर एकचोटि सर्वे टोली पनि गएर नापेको, तर हिउँ अलिक धेरै बाक्लो परेपछि उनीहरू चाहिँ अब हामी सक्दैनौँ भनेर फर्केको रहेछ। र उनीहरूबाट चाहिँ यो जग्गा तपाईँको जति कम्पाउन्डभित्र घेर्नु भएको छ त्यो जग्गा तपाईँहरूले पाउनुहुन्छ, यो किक्यापको क्षेत्रभित्र पर्दैन भनेर पटक पटक गरेर उहाँले कहिले 10,000, कहिले 8,000, कहिले 5,000को पैसा पनि बुझायौँ हामीले भन्नुभएको छ होइन। उहाँ त मान्छे नै भन्नुभएको थियो, यहाँ त मान्छे भन्नु आवश्यक छैन होइन। अब तर पनि हामीले यो जग्गा पाएनौँ, जग्गा हाम्रो चाहिँ नाममा भएन, हामीलाई एकदम चाहिँ यहाँ अब यो टुरिज्म सेक्टर भएको हुनाले यहाँ एउटा चाहिँ क्याम्प हो, यहाँ क्याम्प राखिएन भने पनि समस्या पर्छ। ठ्याक्कै त्यसको माथिपट्टि फेरि चितुवा रिसर्च सेन्टर पनि बन्दै रहेछ होइन। भनेपछि त्यो अलि चाहिँ महत्त्वपूर्ण ठाउँ नै मानिन्छ। त्यो ठाउँमा त्यस्तो समस्या छ जनताको। यस्ता किसिमका समस्याहरू लिएर जनता तपाईँ कहाँ आउँछन् या तपाईँहरूलाई यो समस्या थाहा छ या यो समस्या समाधान नहुने बाटोतिर छ, के छ यो?
यो विषयमा गाउँपालिकामै आएर उहाँहरूले स्थानीय समुदायले कुरा थाहा छैन, तर म जुन जनप्रतिनिधि भएर घुन्सा गइरहँदाखेरि घुन्साका समुदायले यो कुरा आवाज उठाउनु भएको छ। त्यहाँ खाम्बाजैनमा चाहिँ लाल पूर्जा धनी पूर्जा उठाउनुको लागि चाहिँ गाउँपालिकाबाट पहल गर्नुपर्छ भन्ने खालको उहाँहरूको माग छ। यो सन्दर्भमा हाम्रा सङ्घीय सरकार अथवा प्रतिनिधि सभाका मान्यज्यू योगेश भट्टराई मान्यज्यूले पनि यो निवेदन पुगेको छ। अब यसले गर्दाखेरि स्थानीय तहले गर्नुपर्ने भूमिका अनि हामीले सिडिओ साहबसँग पनि के गर्न सकिन्छ, यो नीति निर्माण हामीले गर्न सक्छौँ सक्दैनौँ, त्यहाँका समुदायलाई यो जग्गा चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ सक्दैनौँ भन्ने हिसाबले एक चरणको हामीले छलफल गरेका छौँ। अब त्यहाँ चाहिँ के छ भने चाहिँ सबैजनाले मेरो पनि मेरो पनि भन्ने समस्याहरू पनि छन्, तर यथार्थ अब त्यो प्रमाण हेर्न बाँकी नै छ। यदि हामी त्यो विषयमा हामी गम्भीरताका साथ हामी लागेका छौँ, सकेसम्म उहाँहरूले पहिले जुन स्थानीय समुदायको भाषामा हो भने बोल्ने हो भने चाहिँ 7 नम्बर फारम भन्छन्, त्यो फारममा चाहिँ उठेको छ भन्ने खालको उहाँहरूले कुरा गर्नुभएको छ। एकचोटि मालपोतमा त्यो नक्सा हेरेर हामी उहाँहरूलाई के गर्न सक्छौँ, हामी पनि त्यत्तिकै चिन्तित छौँ। यदि त्यो खाम्बाजन क्षेत्रमा चाहिँ साँच्चै नै त्यो घुन्सावासी समुदायहरूले चाहिँ धनी पूर्जा उपलब्ध गर्नुभयो भने पर्यटन क्षेत्रमा अझै पनि योभन्दा पनि धेरै टेवा पुग्नेछ, किनभने खाम्बाजन क्षेत्रमा बस्ती पनि छैन अनि त्यहाँ घरहरू पनि छैनन्, अनि पर्यटनको कुरा गर्ने तर त्यहाँ होटल व्यवस्थापनै नभइसकेपछि समस्या र चुनौती आएको छन्। यसले गर्दाखेरि यो समयमा चाहिँ यो जुन यो उठान भइरहँदाखेरि हामी उत्तिकै चिन्तित छौँ। त्यो पर्यटनको लागि जुन अझै माथि उठाउनुको लागि खाम्बाजन क्षेत्रमा बस्ती हुनुपर्छ, त्यहाँ होटल व्यवस्थापनहरू सञ्चालन हुनु आवश्यक छ भन्ने हिसाबले नै अहिले हामीले जुन पहिले चाहिँ यो बर्खाको टाइममा चाहिँ टुरिज्महरू अथवा त्यहाँ पर्यटकीय क्षेत्र भएको हिसाबमा चाहिँ बाटो धेरै समस्या छ, किनभने त्यहाँ चाहिँ झोलुङ्गे पुलको समस्या। अब यसले गर्दाखेरि पहिले दुर्गम विकास समिति अन्तर्गत बन्दै गरेको त्यो झोलुङ्गे पुल ओझेलमा परेको स्थिति थियो। अनि हामीले यस वर्ष चाहिँ अब बर्खामा मान्छे तर्नै स्थिति छैन, वारिपारी हुने स्थिति नभइसकेपछि चाहिँ गाउँपालिकाले विनियोजन गरेर अहिले पुल पनि सम्पन्न हुन लागेको छ। अब यही समयमा चाहिँ हामी अनुगमन गर्न जाँदै गर्दाखेरि त्यो खाम्बाजन क्षेत्रको जो जग्गाको जुन उहाँहरूले कुरा उठान गर्नुभएको छ त्यो क्षेत्र पनि हेर्ने, अनि आइसकेपछि चाहिँ त्यो जग्गामा चाहिँ कतिजनाको चाहिँ साँच्चै नै हिजो जुन आफ्नो धनी पूर्जा उठाउनुको लागि प्रक्रिया अगाडि बढाएका छन् त्यो समुदायलाई खोज्ने। अहिले त के हो भने सम्पूर्ण तपाईँको घुन्सावासी सबैजनाको हाम्रो भन्छन्, हामीलाई लाग्छ सबैजनाको नहुन सक्छ, त्यसलाई पहिचान गरेर कसको को व्यक्तिमा चाहिँ त्यो जुन जग्गा चाहिँ अब पहिले जुन आफ्नो नाममा ल्याउनु खोजेका थियो त्यसलाई हामी चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ त्यो हामीले चाहिँ जुन छनौट गरेर चाहिँ हामीले यो प्रक्रियामा चाहिँ सम्बन्धित कार्यालयमा चाहिँ अगाडि बढाउने, स्थानीय तहको जिम्मेवार अथवा स्थानीय तहको चाहिँ भूमिका, स्थानीय तहको चाहिँ कर्तव्य चाहिँ पुरा गर्नको लागि हामी अगाडि बढाइदिनेछौँ।
ठ्याक्कै यहाँनिर अब तपाईँको चाहिँ नि टुरिज्म सेक्टरको लागि कञ्चनजङ्घा बेस क्याम्प जानेहरूको लागि चाहिँ अत्यधिक सुन्दर र मनमोहक ठाउँ घुन्सा। तपाईँको चाहिँ यहाँबाट घुन्सा नपुग्दैको बाटोमा चाहिँ कस्तो फिलिङ्स हुँदो रहेछ भने म चाहिँ अनकन्टार ठाउँमा आउँदैछु, म हराउँदैछु, यो देशभन्दा अर्को देशमा जाँदैछु जस्तो फिल हुँदो रहेछ। तर घुन्सा पुगिसकेपछि फेरि अर्कै खालको अनुभूति हुँदो रहेछ होइन। त्यस्तो किसिमको अनुभूति बनाउने टाइपको गाउँ रहेछ त्यहाँ। त्योभन्दा माथि पनि त्यस्तै किसिमको एकदम जति माथि चढ्यो त्यति रमाइलो, त्यति आनन्द छ, त्यति मनमोहक छ होइन। नेपालमा चाहिँ टुरिज्मलाई मुख्य पेसा बनाउनुपर्छ भनेर नेपाल सरकारले पनि त्यो किसिमको घोषणा गरिरहेछ र टुरिज्म सेक्टर पनि विकासको लागि त्यत्तिकै महत्त्वपूर्ण छ। तर त्यो त्यहाँ पर्यटक लानलाई चाहिँ अत्यधिक समस्या छ। पहिलो कुरा त त्यहाँ खानामा समस्या छ। तपाईँको चाहिँ हिउँदमै सबै किसिमको सामानहरू स्टोर गर्नुपर्छ, होइन भने सकिँदैन। एकै बोरा चामलको 8000सम्म मूल्य पर्दो रहेछ। भनेपछि धनाढ्य मान्छेभन्दा बाँकी त पर्यटक बनेन त्यो क्षेत्रको लागि। यसको लागि चाहिँ ठ्याक्कै के गर्न खोज्नु भएको छ अथवा गाउँपालिकाले के गर्दैछ?
अब गाउँपालिकाले हामीले के भन्न खोजिराखेको छौँ भने होमस्टे सञ्चालन गर्नको लागि संयुक्त रूपमा तपाईँले कुरा उठान गर्नुभयो, तल्लो समुदायले होटल सञ्चालन गर्न एकजनाले सक्दैन भने त्यहाँ 4-5 जनाको सामूहिक तरिकाले व्यावसायिक तरिकाले होटल व्यवसायमा अगाडि बढ्यौँ भने गाउँपालिकाले केही अनुदान कार्यक्रमहरू दिनेछ। युवा स्वरोजगारमूलक कार्यक्रमहरू युवाहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि त्यो होटल व्यवस्थापन गरेर त्यहाँको पर्यटकहरूलाई चाहिँ आवश्यकता अनुसारको त्यहाँ चाहिँ जुन उहाँहरूले चाहिँ होटल व्यवस्थापन गर्नुभयो भने र गाउँपालिकामा उनीहरूले व्यवसाय दर्ता गरेर व्यावसायिक तरिकाले अगाडि बढ्नेछन् भने गाउँपालिकाले केही अनुदान कार्यक्रममा हामी दिनेछौँ। अनि हामीले बारम्बार संरक्षण क्षेत्र परिषदसँग हामी कुरा गरेका छौँ। होमस्टे सञ्चालन गर्नको लागि विभिन्न त्यहाँ तपाईँहरूले बाटोमा देख्नु भएको छ, घर बन्या छैन, घर बन्या छ, होटल सञ्चालनमा आएको छैन भनिसकेपछि घर र भौतिक पूर्वाधार मात्रै बनाएर हुँदैन। अब त्यसलाई सञ्चालन गर्ने आवश्यक कुराहरू पनि तयार गर्नु पर्यो, आवश्यक मान्छेहरूलाई पनि अगाडि बढाउनु पर्यो। उहाँहरूलाई चाहिँ पहिलो कुरो त मलाई के लाग्छ भने होटल सञ्चालन गर्नको लागि, होटल व्यावसायिक तरिकाले सञ्चालन गर्नको लागि विकासको जुन चेतनाको विकास हुनु पर्यो। ऊ होटलको माध्यमबाट म चाहिँ जीवन स्तर चाहिँ म यो होटलको माध्यमबाट म जीविकोपार्जन गर्न सक्छु भन्ने खालको जुन अठोट लिएर सामूहिक तरिकाले युवा साथीहरू लाग्नुभयो, कुनै समुदायहरू लाग्नुभयो भने गाउँपालिकाले आवश्यकता अनुसार सबै नभए तापनि केही हिस्सा चाहिँ गाउँपालिकाले अनुदान स्वरूप त्यो अगाडि बढाउनुको लागि त्यो खाम्बाजेन क्षेत्रमा अथवा जुनसुकै घुन्सा क्षेत्रमा त्यो रुटमा होटलको समस्या भएको ठाउँमा होटल सञ्चालनमा अगाडि बढ्ने समुदायलाई चाहिँ केही सपोर्ट गर्ने भन्ने खालको हाम्रो धारणा रहेको छ।
जस्तो अब यहीँनिर म तपाईँलाई अब हामी अन्तिम अन्तिममा छौँ करिब करिब होइन। यो कञ्चनजङ्घा बेस क्याम्प जाने पर्यटकहरू चाहिँ गाउँपालिकामा दर्ता अथवा त्यस्तो किसिमको कुनै इन्ट्री त्यस्तो गर्ने कुनै व्यवस्था राख्नु भएको छ?
अब यो मैले अघि भने केही नियमावलीहरू, केही कानुनहरू बाजिएको कारणले गर्दाखेरि यो समस्या छ। स्थानीय तहले त्यो रुटमा चाहिँ आफै सङ्कलन गर्नुपर्ने हो, तर मैले अघि भने संरक्षण क्षेत्र चाहिँ 54 सालमै हस्तान्तरण समुदायले भएको छ। केक्यापले तापेथोकको चेकपोस्टमा तपाईँहरू जाँदै गर्दाखेरि त्यहाँ चेकपोस्ट छ, त्यही चेकपोस्टमा पर्यटकहरूको इन्ट्री गर्ने हरेक कुराहरू त्यहाँबाट राजस्वको लिने काम भइसकेपछि अब स्थानीय तहले पनि छुट्टै ठाउँ राखियो भने दोहोरो त कर तिर्ने जुन बाध्यता छैन। अब यसले गर्दाखेरि संरक्षण क्षेत्रले उठाए पनि नेपाल सरकारकै राजस्वमा जम्मा हुने हो, स्थानीय तहले जम्मा गर्दा पनि राजस्वमै जम्मा हुने भएको हिसाबले अहिले संरक्षण क्षेत्रले नै पहिले हामी स्थानीय तहको अवधारणा आउनुभन्दा अगाडिदेखि नै संरक्षण क्षेत्रले त्यो उठाइरहेको हुनाले हामीले उठाउने स्थिति अहिले वातावरण भएको छ।
जस्तै वार्षिक कति आउँछन् होला पर्यटक चाहिँ?
वार्षिक मैले ठ्याक्कै अहिले यति भन्न सक्दिनँ, तर विगत समयभन्दा पनि अहिले क्रमागत तरिकाले पर्यटकहरू अगाडि जुन पहिलेको भन्दा पनि निकै बढेर गएको भन्ने खालको चाहिँ त्यो तथ्याङ्कले बताउँछ, तर ठ्याक्कै यतिजना भन्ने चाहिँ मलाई कन्फ्युज भएको छ।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले हाम्रो lumbinivoice.com मार्फत फक्ताङलुङ गाउँपालिकाको विकास, त्यहाँको भविष्य अथवा त्यहाँको चुनौती यावत कुराहरू समेटेर अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म जुन यो जुन सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने फक्ताङलुङ गाउँपालिका स्वभावले देशकै ठुलो गाउँपालिका नभई तेस्रो ठुलो गाउँपालिकामा चिनिन्छ। तपाईँ पुगेर आउनु भएको छ, देख्नु भएको छ। फक्ताङलुङ गाउँपालिकाको वस्तुस्थिति मैले यहाँ व्याख्या गर्नुभन्दा पनि तपाईँको नजरमा परेको छ। यो मिडिया मार्फत, यो सञ्चार माध्यमबाट चाहिँ सम्बन्धित निकायहरूमा, सम्बन्धित मन्त्रालयहरूमा टुरिज्म क्षेत्रको एकदमै प्रशस्त सम्भावना बोकेको क्षेत्र हो। तपाईँ आफै पुगेर आउनु भएको छ, तर बाटो हेर्दाखेरि दुःख लाग्दो छ। स्थानीय तहको बजेटले त्यो टुरिज्म क्षेत्रमा लगानी गर्ने हो भने टोटल स्थानीय तहमा आएको बजेटले त्यो बाटो संरचनाहरू बनाउन स्थिति त्यसले पनि ठेक्न सक्दैन। तपाईँ पुगेर आउनु भएको छ। यसले गर्दाखेरि सम्बन्धित पर्यटन मन्त्रालय, सम्बन्धित भौतिक मन्त्रालय अन्तर्गत सङ्घीय सरकार र प्रदेश सरकारले ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका अन्तर्गत विभिन्न टुरिज्महरूमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ, ध्यान यहाँ हुनुपर्छ। किनभने म एउटा उदाहरण के भन्न चाहन्छु भने तराईको कुन जुनसुकै एउटा गाउँपालिका अनि ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका तुलना गरेर जनसङ्ख्याको आधारलाई हिस्सा मानेर बजेट जुन सिलिङ पठाउने हो भने सम्भावना छैन। ताप्लेजुङ जिल्लाको जुनसुकै गाउँपालिका सँग तुलना गर्न मिलेन। ताप्लेजुङ जिल्लाको यो नगरपालिका र फक्ताङलुङ गाउँपालिकाको तुलना गर्ने हो भने यो सँगसँगै विकास निर्माणमा अगाडि बढाउने खालको सम्बन्धित मन्त्रालयका जुन त्यहाँबाट चाहिँ कन्सेप्ट हो भने विकास निर्माणको क्रममा अनि मानवीय जनचेतनाको कुरामा हरेक कुरामा माथि उठ्न सक्दैन। किन सक्दैन भने चेतनाको विकास पनि त्यहाँ छैन। तपाईँ पुगेर आउनु भएको छ, चेतनाको विकासको कार्यक्रमहरू आउनु पर्यो। त्योभन्दा पहिलो कुरो पर्यटन क्षेत्रमा, यदि पर्यटन क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा चाहिँ जुन हामीले सहज तरिकाले चाहिँ पर्यटन भित्राउनु सकियो भने चेतनाको विकास पनि बढ्नेछ, त्यहाँको आर्थिक स्थिति पनि बढ्नेछ। तर सम्बन्धित मन्त्रालयले चाहिँ हेर्ने दृष्टिकोण अलिक परिवर्तन गर्नुपर्छ। स्थानीय स्तरमा भूगोलमा अनि गाउँपालिकाको समस्या के छ, भूगोलको स्थिति के छ। अहिले मलाई लाग्छ स्थानीय तहमा चाहिँ जुन बजेटको सीमा तयार गरिरहँदाखेरि जनसङ्ख्याको हिस्सालाई मानेर अगाडि बढेको छ। तपाईँ आफै पुग्नुभएको छ, त्यो ठाउँमा चाहिँ जनसङ्ख्याको हिस्सा मानेर जाने भने कति वर्ष कति वर्ष चाहिँ पछि पर्ने। यसले गर्दाखेरि सम्बन्धित फक्ताङलुङ गाउँपालिकाको अध्यक्ष भएको हैसियतले, स्थानीय तहको प्रमुख भएको हैसियतले विकास निर्माणमा मात्रै नभएर हरेक कुरामा चाहिँ पछि परेको क्षेत्र हो। यसले गर्दाखेरि यसलाई माथि उठाउनको लागि सम्बन्धित मन्त्रालयले अरू गाउँपालिकाहरूभन्दा पनि प्राथमिकताका हिसाबमा फक्ताङलुङ गाउँपालिकाले सम्बोधन गरियो भने अलिक माथि उठ्न सक्छ। अनि फक्ताङलुङ गाउँपालिका अन्तर्गत ओलाङचुङ गोला त सीमा क्षेत्र अथवा तपाईँको नाकासँग जोडिएको छ, तिप्तला नाका र तपाईँको ओलाङचुङको माथि चाइना बोर्डर, यसले गर्दाखेरि यो नाका पनि चाँडै खोलियो भने फक्ताङलुङ गाउँपालिकाको समग्र समुदायको जीवनस्तर माथि उठ्नेछ। अनि त्यो सँगसँगै अहिले सरकारले जुन ल्याएको नारालाई सार्थकता दिनेछ, समृद्ध नेपाल अनि सुखी नेपाली बन्नको लागि जहाँ तपाईँको दुर्गम क्षेत्र छ त्यो दुर्गम क्षेत्रलाई माथि उठाउनुको लागि सबैभन्दा त्यो शब्दसँग सीमित मात्रै नरहेर आर्थिक क्षेत्रमा चाहिँ माथि उठाउनुको लागि अलिकति सिलिङ तयार गर्ने कुरामा चाहिँ मध्यनजर पुर्याउनुपर्छ भन्ने खालको मैले सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायमा मैले निवेदन पेश गर्दै म आज यो कार्यक्रममा मलाई बोलाएर जुन गाउँपालिकाको समस्याहरू बारेमा अनि फक्ताङलुङ गाउँपालिका अन्तर्गतको विभिन्न पर्यटन क्षेत्रहरूको बारेमा आफ्नो कुराहरू राख्नु अवसर दिनुभयो, त्यस विषयमा हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।